हेलो, नमस्कार, मेरो नाम मोतीराम गुरुङ, म हाल मलेसियाबाट। आज चाहिँ हामी यस्तो भिडियोहरू ल्याउँदैछौँ मलेसियाको।
हेलो, आज हम लोग जा रहे हैं एयरपोर्ट। माउन भाई को छोड़ना, माउन भाई घर जा रहा है, तो हम आज जाएंगे एयरपोर्ट। ओके, ठीक है।
ओके, हामी मलेसियाको एयरपोर्टको यात्रामा छौँ आज। विशेष गरेर हामी अहिले चाहिँ यो अवस्थामा हामी चाहिँ ग्राबको पर्खाइमा छौँ। होस्टेलबाट तल बसेर हामी ग्राबको पर्खाइमा बसिरहेको छौँ। साथीहरू चाहिँ ग्राबको पर्खाइमा बसिरहेको छ हामी सबैजना। अब ग्राब लगभग आइसकेको छ। ल, हाम्रो ग्राब रहेको छ रातो गाडी है। ग्राब आइसकेको छ। अब हामी गाडीमा चाहिँ नि सामान लोड गर्न जाँदैछौँ है त। हम लोग अब जा रहा है, लोड करके ग्राब में जा रहा हूँ। ओके, अभी ये स्टार्ट हो गया है। यहाँ से हमारा अपना हॉस्टल से, हमारा हॉस्टल है सेलांगर, शाह आलम सेक्सन 32 से मलेसिया एयरपोर्ट KLIA में जा रहे हैं। सो हम जितना भी वीडियो में कैप्चर कर पाएंगे, हम लोग वीडियो कैप्चर करके ये वीडियो बनाना जा रहा हूँ। सो आप लोग भी देख सकते हैं मलेसिया का रास्ता कैसे हैं। अब तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ मलेसियाको बाटोहरू कति सफा सुन्दर दृश्यहरू देखाइरहेको छौँ। तपाईँहरूले भरपूर्ण चाहिँ भिडियो हेरेर तपाईँहरूले पनि मलेसिया यस्तो यस्तो रहेछ भनेर चाहिँ नि भरपूर्ण तरिकाबाट तपाईँहरूले पनि मजा लिन सक्नुहुन्छ है त। पुरा जबसम्म एयरपोर्ट पुगिँदैन तबसम्म चाहिँ भिडियो मजाले बनाएको छ। मलेसियाको रोडहरू कस्तो छ, मलेसिया र ट्याक्स दिने ठाउँहरू कस्तो छ। हाम्रो नेपालमा त मैले प्रायः जसो यस्तो उता के अरे तल झरेर, गाडीबाट तल झरेर फेरि त्यहाँ बुझाउन जानु पनि त्यस्तो त्यस्तो देखिरहेको थियो पहिला पहिला। अहिले आजभोलि कस्तो थाहा भएन, तर यहाँ त एक क्लिक गरिदिने के बाद एउटा कार्ड हुन्छ, त्यो कार्ड क्लिक गर्ने के बाद त्यहाँबाट अनि त्यो बाटो खोलिन्छ अनि गइन्छ सर फेरि यसरी नै। ओके, म तपाईँहरूको लागि यस्तै भिडियोहरू फेरि पनि ल्याउने नै छु। अब हामी चाहिँ गाडीमा बसेर यो अगाडि बस्ने चाहिँ माउन भाइ हुनुहुन्छ, उहाँ चाहिँ घर जाने मान्छे, छुट्टीमा एक महिनाको लागि बङ्गलादेश घर छुट्टी जाँदै हुनुहुन्छ होइन। उहाँलाई छोड्नको लागि हामी अब मात्र 5 मिनट बाँकी रहेको छ भनेर चाहिँ नि मैले यहाँ पाँचवटा औँला देखाएको छ। एयरपोर्ट पुग्नको लागि मात्र 5 मिनट। ओके, यो अगाडिको माउन भाइ, बिचमा चाहिँ म नै भयो, अनि यतापट्टि साइड जोहिर भाइ, अनि यतापट्टि साइड चाहिँ खबिर भाइ हुनुहुन्छ। हामी चारजना मिलेर एयरपोर्ट गएका छौँ। हाम्रो चाहिँ एयरपोर्टको यात्रा एकदमै राम्रो, एकदमै खुसी, एकदमै आरामदायी रहेको छ। तपाईँहरूलाई यो भिडियो देखाउन जाँदैछु, हेर्नुहोला है त सबैजनाले। यो चाहिँ नि एयरपोर्टतिरको यात्रा हो हामी चाहिँ है। अब मलेसियाको रोडहरू कस्तो छ ल हेर्नु, कति सुन्दर छ अगाडि पछाडि होइन। हेर्नु त कति दायाँ बायाँ कति हरियाली रुखहरूले भरिएको छ। यही भिडियोहरू देखाउनको लागि तपाईँहरूको लागि मैले यो भिडियो बनाउँदैछु। जबसम्म एयरपोर्ट है, यो हो जोहिर भाइ होइन, यतापट्टि खबिर भाइ, हाम्रै एउटै कम्पनीमा काम गर्ने साथीहरू हुनुहुन्छ, बङ्गलादेशी है। उहाँहरू चाहिँ बङ्गलादेशी साथीहरू हुनुहुन्छ, म चाहिँ नेपालको पऱ्यो। जे भए पनि जहाँ भए पनि हामी एउटा साथीको नाताबाट गइन्छ, आइन्छ, खाइन्छ, सँगै बसिन्छ होइन। यस्तै हो, जहाँ जसको भए पनि हामी सम्मान स्वरूप हामी एकअर्कालाई सम्मान गर्नुपर्छ। त्यही कारणले गर्दा म चाहिँ उहाँहरूसँग एयरपोर्ट जाँदैछु है त। एयरपोर्टको यात्रामा छौँ। तपाईँहरूको लागि पनि यो भिडियो बनाएको छु, हेरेर साथ दिनुहोला है त। अब हामी अघि नै मैले भनिसकेको छु, अब 5 मिनट मात्र बाँकी रहेको छ भन्नुभएको छ होइन। अब केही समय यही नै हो, अब ल सुरु भयो है त। एयरपोर्टको बाटो, मेन बाटो अब सुरु भएको छ है यात्रा। अब ल हेर्नु है, कति राम्रो दायाँ बायाँ हरियाली रुखले चाहिँ घेरेको है। अब चाहिँ एयरपोर्ट चाहिँ सुरु भएको छ है। तपाईँहरूले हेर्न नछुट्नु होला, मलेसियाको एयरपोर्ट यस्तो रहेको छ। अब तपाईँहरूले पनि के कस्तो लाग्छ, आफ्नो मनमा लागेको कुराहरू, भिडियोहरू कस्तो कस्तो बनाउनुपर्छ भनेर चाहिँ नि तपाईँहरूले चाहिँ नि केही आफ्नो प्रतिक्रियाहरू दिनुपर्ने हुन्छ। भिडियो अलि लामो रहेको छ, भिडियो लामो भए तापनि हेरेर साथ दिनुहुन्छ भनेर मैले एकदमै ठुलो विश्वास लिएको छु है त सबैजनाले।
है। हामी चाहिँ अब एकदमै स्पिडमा क्या, एकदमै खुसी साथ हामी चाहिँ माउन्ट भाइलाई छोड्नलाई चाहिँ एयरपोर्ट जाँदैछौँ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ अब कस्तो स्पिडमा जाँदैछौँ। अब नजिक नजिक आइपुग्न लागेको छ एयरपोर्ट है। एयरपोर्टहरू हेर्नु होला है सबैजनाले। ल अब हामी लगभग केही समयपछि चाहिँ हामी एयरपोर्ट पुग्छौँ। अब त्यहाँ चाहिँ एयरपोर्ट मलेसियामा चाहिँ एयरपोर्ट दुईवटा छ है त, दुईवटा एयरपोर्ट छ। अनि दुईवटा एयरपोर्ट भएको कारणले गर्दा हामी चाहिँ पुरानो एयरपोर्टमा जाँदैछौँ है। पुरानो एयरपोर्ट भन्नाले केलाई ए भन्ने ठाउँमा जाँदैछु। हेर्नु है तपाईँहरूलाई यहाँ मैले पनि भिडियो पनि बनाएर छु। केलाई ए भनेर लेखेको छ यहाँ। हेर्नु त, टर्मिनल 2 भनेको माथिबाट जानुपर्छ। त्यो भन्नाले अहिलेको नयाँ चाहिँ एयरपोर्ट चाहिँ 2 भनेर गनिन्छ। हामी चाहिँ 1बाट 2बाट जानुको लागि माथिको रोड, माथि पुलबाट भएर जानुपर्ने हुन्छ। हामी चाहिँ तलबाट मेन रोडबाट जाँदैछौँ। अब सुरु भयो है। अब केही छिनमा तपाईँहरूले एयरपोर्टको दृश्य देख्न सक्नुहुन्छ। ओके, तपाईँहरूले भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है त। अब केही समय मात्र पर्खिनुहोस्। अब यहाँबाट उकालो चढ्यो होइन, उकालो चढिसकेपछि अब केही समयपछि केही सेकेन्डमा चाहिँ अब एयरपोर्टको दृश्य देख्न सक्नुहुन्छ। अब पुग्यो ल, हेर्नुहोस् त, त्यहाँ हेर्नु त, त्यहाँ हेर्नु त, अब पुगिहाल्यो ल। अब यो चाहिँ मलेसियाको इन्टरनेसनल एयरपोर्ट हो। ल हेर्नु है तपाईँहरूले पनि, ल यही हो एयरपोर्ट, मलेसियाको एयरपोर्ट चाहिँ यही हो। अब ल हेर्नु त प्लेनहरू कति धेरै छ। हामी चाहिँ अब एयरपोर्ट पुग्यो भनेर चाहिँ नि भन्दैछ। यही हो एयरपोर्ट। ल welcome to airport, Malaysia airport. हाम्रो साथीहरू चाहिँ झरेर पनि म चाहिँ भिडियो बनाउँदै थिएँ। उहाँहरू चाहिँ सामान लोड गर्नको लागि चाहिँ ट्रली लिन जानुभएको थियो। ट्रली ल्यायो र सामानहरू पनि ट्रलीमा प्याक गरिसक्यो र केही छुट्यो कि भनेर पनि हेर्न आएँ। हामी चाहिँ होइन हेर्नुपर्छ सबैजनाले। हाम्रो साथीले चाहिँ प्याक गर्दैछ। मैले चाहिँ उहाँहरू प्याक गर्दा गर्दै समय मैले चाहिँ पछाडिको दृश्य पनि मैले क्याप्चर गर्न भ्याएको छु। अब जाउँ, अब चाहिँ ट्रलीमा ब्याग चाहिँ लोड भइसक्यो। अब जाँदैछु भित्र। भित्रीको दृश्य पनि म तपाईँहरूलाई देखाउन चाहँदैछु। अब हेर्नु है त मलेसियाको एयरपोर्ट बाहिर कस्तो रहेछ। आमामामा, ल हेर्नु त कति सुन्दर, कति सफा। आमामामा, सबैजना यो एरियामा चाहिँ जहाँ जहाँबाट आउँछ यो एरियामा झरिन्छ सबैजना है। यो एरियामा झरेर अनि भित्र पसिन्छ हो। यहाँनिर चाहिँ ट्याक्सीहरू, यहाँ जति पनि गाडीहरू देख्नु भएको छ नि, यो सबै चाहिँ तपाईँको सबै एयरपोर्टमा आउने मान्छेहरू हुन् है। अब यो चाहिँ ढोका हो होइन। हाम्रो चाहिँ हामी चाहिँ 2 नम्बरबाट हामी भित्र जाँदैछौँ। हाम्रो साथी चाहिँ ट्रली लिएर भित्र जाँदैछ। अब दुईजना साथी चाहिँ अगाडि गइसक्नु भएको छ। अब दुईजना चाहिँ एयरपोर्ट के अरे कुन नम्बरमा, काउन्टर नम्बर कुन हो भनेर सोध्न जानुभएको छ। हामी चाहिँ पछि पछि भिडियो बनाउँदैछौँ है त। अब तपाईँहरूले हेर्न, आमामा कति धेरै मान्छेलाई हेर्नु, कति सफा सुन्दर एयरपोर्ट छ मलेसियाको एयरपोर्ट। यही हो है, यसरी नै हो मलेसिया। हामीले भिडियो चाहिँ अलि मैले एडिट गरेर अलि छिटो छिटो स्पिड बढाएको छौँ, किनकि धेरै लामो नहोस् भनेर। यही पनि धेरै नै लामो भएको छ, त्यही कारणले गर्दा भिडियो मैले अलि स्पिड बढाएको छौँ। यही हो जे होस् मलेसियाको एयरपोर्ट। ल हेर्नु है त सबैजनाले। हामी चाहिँ पुरा उता कुनापट्टितिर पऱ्यो क्या है। बङ्गलादेश जाने चाहिँ उता कुना प्लेन अनुसार हुन्छ जस्तो लाग्यो। उता कुनापट्टितिर पऱ्यो अनि हामी चाहिँ उता कुनापट्टितिर जाँदैछौँ ट्रली लिएर। के ट्रलीमा सामान लिएर के हामी जाँदैछौँ। हेर्नु होला है त मलेसियाको एयरपोर्टको दृश्य मैले यसरी देखाइरहेको छु तपाईँहरूलाई। तपाईँहरूले पनि हेरेर चाहिँ मलेसिया यस्तो, मलेसियाको एयरपोर्ट चाहिँ यस्तो हुँदो रहेछ भनेर तपाईँहरूले पनि भरपूर्ण चाहिँ नि रमाइलो तरिकाले हेर्न सक्नुहुनेछ है त। सबैजनालाई एकदमै धेरैभन्दा धेरै धन्यवाद पनि भन्न चाहन्छु। हेर्नु होला, अझै पनि छ, तपाईँहरूलाई देखाउने नै छु। यहाँ चाहिँ नि अब लाइनमा बसेर चाहिँ नि सामान अब जोख्नलाई जाँदैछ हाम्रो साथी चाहिँ, एकजना साथी चाहिँ होइन, सामान जोख्नलाई होइन। उहाँको बङ्गलादेशको साथीहरू भेटेको छ, उहाँहरूसँग आफ्नो तरिकाबाट कुरा गर्दै हुनुहुन्छ। अब हामी त्यो लाइनमा बसिसके पछाडि हामी अगाडि आएँ र साथी त उता जोग्नु गइसके। अनि म पछाडिको दृश्य हेर्दा अनि त्यहाँ चाहिँ एउटा ट्रेन पनि आइरहेको रहेछ। मैले ट्रेनको भिडियो पनि क्याप्चर गरेँ र फेरि मैले केही समय पछाडि उता हेरेको, उतापट्टि एउटा प्लेन पनि उडिरहेको रहेछ। यो चाहिँ एयरपोर्ट 2 है, एयरपोर्ट 2बाट उडिरहेको यो प्लेन चाहिँ।
यो चाहिँ आहा कति मजाले उडिरहेको छ। हामी चाहिँ कहिले उड्न पाउने होला फर्केर जाने बेलामा। अब यहाँ चाहिँ त्यही हो, यहाँ चाहिँ अघि त्यहाँबाट लाइन बसेर आउनुपर्छ होइन। हामी चाहिँ यता भिडियोहरू बनाउँदै थिएँ। अब हामी केही समयपछि हामी फेरि मैले साथीहरूलाई त्यहीँ छोडेर ल तिमीहरू यता बस्दै गर, म चाहिँ एकछिन भिडियोहरू बनाएर आउँछु भनेर म फेरि अघिकै ठाउँतिर एकदमै बिस्तारै बिस्तारै घुम्दै भिडियोहरू बनाउन गएँ होइन। जहाँबाट अघि आएको थिएँ त्यो ठाउँबाट फेरि अब हामी भिडियो बनाउँदैछौँ। अब भिडियो अब यस तरिकाको रहेको छ, त्यसै कारणले गर्दा हेरेर साथ दिनु होला है त। हेर्नु त कति राम्रो छ एयरपोर्ट, कति सुन्दर। ल कोही कोही साथीहरू चाहिँ सामान बढी भएर होला सायद यसरी खोलेर चाहिँ नि सामानहरू मिलाइरहेको छ होइन। सामान बढी भयो भने त कि पैसा तिर्नुपर्ने हुन्छ कि चाहिँ नि तपाईँको सामान खोलेर फालेर जानुपर्ने हुन्छ। यसरी छ एयरपोर्टको नियम कानुनहरू, अवस्थाहरू होइन। फेरि पनि म चाहिँ साथीहरूलाई उतै छोडेर होइन, एकदम टाइम लाग्ने भएको कारणले गर्दा उतै छोडेर फेरि म चाहिँ फेरि उतातिर चाहिँ पछाडितिर घुम्न गएको अवस्था हो। ल यहाँ चाहिँ नि नेपाल काठमाडौँको पनि 8 बजे काठमाडौँको पनि देखाएको रहेछ। यहाँ चाहिँ नि सबै चाहिँ नि प्लेनहरूको कति टाइम कति कुन ठाउँमा भनेर सबै देखाएको छ। फेरि त्यहाँबाट घुम्दै जाने क्रममा फेरि यताउता मैले उता यताउताको दायाँ बायाँको दृश्यहरू पनि भिडियोमा क्याप्चर गरिसकेका छौँ। अब हामी यसरी ल हेर्नु है त, एयरपोर्टभित्रको दृश्य है यो चाहिँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूको लागि भनेर मैले यो भिडियो बनाएको छु। आशा छ तपाईँहरूलाई अवश्य पनि यो भिडियोहरू हेरेर लाइक कमेन्ट गरिदिनुहुन्छ भनेर एकदमै ठुलो आशा लिएको छु। यो चाहिँ केएलसिसी है, यो चाहिँ केएलसिसी हो। मलेसियाको सबभन्दा फेमस टावर भनेर बुझिन्छ यसलाई चाहिँ। मलेसियाको केएलसिसी हो यो चाहिँ। यो चाहिँ फेरि पनि एयरपोर्ट। म पछि गएर फेरि बाहिरबाट फेरि मैले भिडियोहरू बनाएको थिएँ। यो प्लेनहरू चाहिँ ल यो प्लेन चाहिँ उड्नलाई तयारी बसिरहेको अवस्था रहेछ। म चाहिँ त्यहाँबाट फेरि केही भिडियोहरू बनाएँ। अनि भिडियोहरू बनाउँदै जाने क्रममा फेरि फोन आयो, कहाँ हुनुहुन्छ भनेर, किनकि म चाहिँ बाहिर आएको थिएँ नि त साथीलाई। अनि मैले भने म बाहिर छु, यतै आऊ भनेर भने। उनीहरू सँगसँगै फेरि भिडियोहरू पनि बनाएँ, फोटोहरू खिचेँ एयरपोर्टमा होइन। खुसी लाग्यो। यही हो, मैले अहिले फेरि जुम गरेर देखाउँदैछु पछाडिबाट तपाईँहरूको लागि मलेसिया एयरपोर्टको दृश्यहरू। कति सुन्दर छ, कति सफा छ होइन। अब यसरी नै हो। मैले भिडियो अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब आशा छ तपाईँहरूलाई एकदमै रमाइलो लाग्यो होला भनेर यो भिडियो हेरेर तपाईँहरूलाई आशा छ एकदमै लाइक कमेन्ट र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला भनेर पनि भन्न चाहन्छु सबैजनालाई। तपाईँहरूको साथ सहयोगको एकदमै जरुरत छ मलाई। युट्युबबाट केही भिडियोहरू अपलोड गर्ने, फेरि तपाईँहरूले साथ सहयोग सपोर्ट पायो भने फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याएर फेरि पनि अपलोड गर्न मन लाग्छ। यदि तपाईँहरूले साथ दिनु भएन भने मनमा हारेस खान जान्छ, किनकि कसैले नहेरिदिँदो रहेछ भन्ने हुन्छ। त्यही कारणले गर्दा सबैजनाले हेरेर चाहिँ नि साथ दिनुहोला भनेर पनि भन्न चाहन्छु। ओके, ल हेर्नु त प्लेन कस्तो मजाले उडिरहेको छ यो चाहिँ। ल हेर्नु, आहा उड्यो उड्यो। यो दृश्य चाहिँ सामान हामी चाहिँ सँगै लिएर गएको सामान बढी भयो अनि त्यहाँबाट फर्केर आएँ। फर्केर आउने क्रममा चाहिँ सामान बढी भयो अनि फर्केर ल्याएँ, रुममै ल्याएँ, रुममै राखेको छु अहिलेसम्म। अब यो चाहिँ फर्किरहेको अवस्थामा है त, हामी चाहिँ फर्किरहेको एकजना साथी चाहिँ गयो बङ्गलादेश, हामी चाहिँ तिनजना साथी चाहिँ आफ्नै काम गर्ने कम्पनीतिर फर्केर आएँ। अब यति हो है त। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। Thank you so much.